एसियन हाईवे अन्तर्गत पूर्व पश्चिम राजमार्गको काकरभिट्टा लौकही 120 किलोमिटर सडक खण्डमा धमाधम काम भइरहेको छ। पहिलो चरणमा काकरभिट्टादेखि इटहरीसम्म 95.76 किलोमिटर सडक तथा पुलको ठेक्का लागेर निर्माण कार्य अहिले तीव्र गतिमा भइरहेको छ। एक रिपोर्ट।
एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबीको 84.10% ऋण र नेपाल सरकारको 15.90% लगानीमा हाइवे मर्मतको काम भइरहेको आयोजना कार्यालयले जनाएको छ। 34 अर्ब 91 करोड लागतमा सम्पन्न हुने आयोजना 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 2081 जेठ 9 गते शिलान्यास भएको आयोजनाको काम हालसम्म सन्तोषजनक रूपमै अघि बढिरहेको काकरभिट्टा लौकही सडक योजना पूर्व खण्डका कार्यालय प्रमुख सुनिल बाबु पन्तको भनाइ छ।
अब भौतिक प्रगतितर्फ हेर्दाखेरि 10%को हाराहारीमा प्रगति छ दुईवटै ठेकामा अप टु डेट अहिलेसम्मको। अब कामहरू के भइरहेछ भन्दाखेरि चाहिँ अब सडकको ठेकामा माटो फिलिङको काम, इम्ब्याङ्कमेन्ट तयार गर्ने काम, कलभर्टहरू निर्माण गर्ने कार्य, त्यसपछि पुलहरूको निर्माण कार्य चलिरहेको छ। अब पुलको त्यो मेजर ब्रिजहरूको ठेकामा चाहिँ विशेष त मुख्य मुख्य पुलको पाइलिङको कार्य भइरहेको हो। हामीले बिरिङ खोला पुलको चाहिँ पाइलिङको कार्य सक्यौँ, निन्दा खोला पुलमा चलिरहेको छ र अब कन्काईमा सम्भवतः यही हप्ता पाइलिङको कार्य सुरु हुन्छ। अरू त्यसपछिको फेजमा गर्ने कामहरूको पनि तयारी फिल्डमा काम भएपछि देख्नुहुन्छ, अब आन्तरिक तयारी चलिरहेछ।
पहिलो प्याकेज अन्तर्गत काकरभिट्टादेखि कमल गाउँपालिकाको सीतापुरीसम्म 45 किलोमिटर पूर्वी सडक र केर्खादेखि इटहरीसम्म 50.76 किलोमिटरलाई पश्चिम खण्डमा विभाजन गरिएको छ। अहिले यो सडकमा 52वटा पुल, 289 कलभर्ट र 10वटा सवारी गुड्ने ओभरपास एकैसाथ निर्माण हुँदैछन्। अहिले धमाधम काम भइरहँदा देखिएका चुनौतीहरू चाहिँ के के छन् त? पुनः एकपटक काकरभिट्टा लौकही सडक योजना पूर्वी खण्डका कार्यालय प्रमुख सुनिल बाबु पन्त।
अब सामान्य यही विषयहरू हुन्, जस्तो अब बिजुलीको पोलहरू छन्, सार्ने क्रम पनि चलिरहेको छ। विद्युत प्राधिकरणसँग हाम्रो एमओयु छ, हामीले विद्युत प्राधिकरणलाई पैसा खातामा हालिदिरहेको छौँ, उहाँहरूले छुट्टै ठेका लगाउनु भएको छ, उहाँहरूको कन्ट्र्याक्टर पनि साइडमै छ। अब उहाँहरूको विद्युत प्राधिकरणको कन्ट्र्याक्टरबाट हुने कामको पोलहरू सार्नलाई हुने कामको प्रगति र हाम्रो काम, त्यो दुईवटा चाहिँ कहिलेकाहीँ त्यहाँ अब हामीलाई जुन साइटमा जे जरुरी छ त्यसमा कहिलेकाहीँ जुत्छ क्या, त्यो अलिकति समन्वयको एउटा पाटो छ।
पैदल यात्रुको लागि 18वटा अन्डरपास र 12वटा पशु क्रसिङ सहितको सडक निर्माण हुने आयोजना कार्यालयले जनाएको छ। पर्यावरणलाई ख्यालमा राखेको बताउँदै आयोजनाका प्रमुख पन्तले चाराली र बिर्तामोड बीचको जंगलमा हात्तीको लागि क्रसिङ राखिएको जानकारी दिनुभयो। वन्यजन्तुको कारण राजमार्गमा असर नपुगोस् भन्ने उद्देश्यले पर्यावरणलाई ख्याल राखिएको उहाँको भनाइ छ। 100 किलोमिटर प्रति घण्टाको स्पिडको लागि सडक निर्माण भइरहेको हाइवेले नेपाललाई दक्षिण एसियाली मुलुकका प्रमुख सहरसम्म जोड्ने भएको छ। म्यानमार, बङ्गलादेश, भारत, पाकिस्तान हुँदै इरानसम्म फैलिएको विशाल सडक सञ्जालले प्रमुख सहर तथा सांस्कृतिक केन्द्रलाई समेटेको हो। आयोजना सम्पन्न भए पश्चात अहिले देखिएको सवारी दुर्घटनाको मुख्य कारण धेरै हदसम्म न्यूनीकरण भएर सर्वसाधारणको आशा छ।
सञ्चालनको क्रममा जसले योजना काम गर्ने जिम्मेवारी प्राप्त गर्ने निकाय, ठेकेदार वा त्यसका जिम्मेवार कम्पनीहरू हुन्छन्, उनीहरूको चाहिँ राम्रो काम मैले चाहिँ देखेको छैन। सवारी साधन चल्दाखेरि, सवारी साधन आउँदाखेरि गर्नुपर्ने, पालना गर्नुपर्ने नियमहरू र त्यसको डाइभर्सनमा अपनाउनु पर्ने सुरक्षाका उपायहरू त्यस्तो केही देखिँदैन। यताकता पानी छम्किएर धुलोलाई मत्थर गर्ने कोसिस गरिएको छ, तर त्यो सबै ठाउँहरूमा छैन।
यो हाइवे जुन बन्दाखेरिको र अहिले सुरुवातको अवस्था छ, बाटो एकदमै डेन्जर र एकदमै खतरा छ र धेरै मानिसहरूले चाहिँ ज्यान गुमाइसकेका छन्। यो चाहिँ नेपाल सरकारले सेफ्टीको अवधारणा इन्टरनेसनल रूपमा कसरी युज गर्नुपर्छ र जुन बुद्धिजीवी वर्गहरूले जुन यो कन्ट्र्याक्ट दिनुभएको छ, यो जुनले लिनुभएको छ, उहाँहरूले चाहिँ यथार्थ नेपाली जनताको धनजन र उहाँको ज्यानको सुरक्षाका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। होइन भने नेपाली जनता धेरै यो रोड बनुन्जेलसम्म धेरै मान्छेहरूको चाहिँ मृत्यु हुनसक्छ।
नेपाल सरकारको 15औं पञ्चवर्षीय योजनामा अन्तर्राष्ट्रिय व्यापारिक मार्गलाई जोड्ने र व्यापार प्रवर्धन गर्ने उद्देश्य अनुरूप काम भइरहेको छ। सोही अनुसार 2029को डिसेम्बरसम्मको लागि 2023 जुलाई 7मा एडिबीसँग नेपाल सरकारले ऋण सम्झौता गरेको थियो।